1500 लगभग एमआरपी बराबरको प्रोडक्ट्स गिफ्ट, यो सबै मिलाएर लगभग 2700 लमसमको बेनिफिट एक नयाँ व्यक्तिले प्राप्त गर्न सक्नुहुन्छ है। वाह, गजब छ। गर्नेको लागि जता हेरो पुरा थैली खोलेर छप्पड फालेर दिया भन्छन् नि, यस्तो टाइपको स्थिति देख्न सकिन्छ आजको डेटमा। त यसरी हाम्रो बिचमा एक अलग नयाँ हुँदै नै एक अलग निर्णय गर्नुभएको छ, खास गर्नुभएको छ, फास्ट एट एचिभ गर्नुभएको छ। तपाईँ हाम्रो जोरदार तालीको बिचमा आफ्नो उत्साहलाई व्यक्त गर्नलाई कन्जुसी नगर्नुहोला। म पर्दा खोल्दैछु। Please put hand together for our first 8% achiever. He and she is none other than Mr. Jhalak Lama Tamangju. Many, many congratulations.
Many, many congratulations.
Many, many congratulations.
Congratulations, sir.
Many, many congratulations, sir. बधाई छ सर हजुरलाई धेरै धेरै।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर झलक लामा तामाङज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनुहुन्छ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। यदि झलकज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ। बाँकी सबैलाई मैले म्युट गरेको छु। बाँकी यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँको इमिडिएट अपलाइनले पनि उहाँको बारेमा परिचय दिन सक्नुहुनेछ, कोही पनि लिडर साथीहरू यदि हुनुहुन्छ भने। होइन भने म अगाडि बढेँ। बाँकी यति हो कि जसको पनि फास्ट एड जसले पनि एचिभ गर्नुभएको छ उहाँहरूलाई अवश्य इन्फर्म गर्ने चाहिँ अभ्यास गर्नुहोला। हुनुहुन्न? ओके। त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा हुनुहुन्छ त, हुनुहुन्न त हुनुहुन्छ होला, अब त्यही हो, कहिलेकाहीँ तलमाथि भइरहन्छ। पुष्पा तामाङज्यूले अनम्युट गर्नुभएको छ, केही भन्नलाई हो म्याम? होइन। ओके। त्यस्तै तपाईँहरूको बिचमा, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next 5 star 8% achiever, he and she is none other than Miss Sanaya Shrestha. Many, many congratulations, Miss Sanaya Shrestha.
Many, many congratulations, ma'am. Many, many congratulations.
बधाई छ, फेरि अगाडि बढ्नुहोला।
Congratulations, congratulations.
फेरि अगाडि बढ्नु होला।
Thank you very much. Miss Sanaya Shrestha यदि उपस्थित हुनुहुन्छ भने अनम्युट गर्नुहोला। Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिस सनाया श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। टिकामायाज्यूले अनम्युट गर्नुभएको छ, सायद उहाँको बारेमा केही भन्नको लागि होला।
सम्पूर्ण
यस म्याम, टिकामायाज्यू केही भन्नलाई हो? उहाँको अपलाइन हुनुहुन्छ हजुर कि?
सर गुड मर्निङ, नमस्कार।
नमस्कार।
सना मेरो छोरी हो सर,
वाउ,
मेरो छोरी हो, नानु मान्दैन, त्यही भएर लाज मान्छ, त्यही भएर सर।
ओके, केही छैन। अहिले स्कुल कि कलेज पढ्दै? अहिले नानीले स्कुल पढ्दै हो कि कलेज?
भर्खर एसी दिए सर, अस्ति भर्खरै
ओके ओके, एनिवे केही छैन।
एसी दिएर, भर्खर एसी दिएर बसेको सर।
ओके, बाँकी किनकि यो पारिवारिक बिजनेस हो त डेफिनेटली आफ्नो परिवारलाई पहिला सामेल गरिन्छ, किनकि भविष्यमा जब हाम्रो मेहनत हुन्छ, हामीले जब मेहनत गर्छौँ तब मेहनतको फल पहिला हाम्रो परिवारका सदस्यले प्राप्त गर्न सक्नुहुनेछ। त सो पहिला डेफिनेटली आफ्नो परिवारलाई सामेल गरिन्छ, त्यसपछि फेरि काम सुरु गर्यो भने बेटर हुन्छ। त टिकामायाज्यूले आफ्नो परिवारलाई सामेल गर्नुभएको छ, छोरीलाई सामेल गर्नुभएको छ। बाँकी काममा पनि सामेल गर्न सकिन्छ, किनकि एक मात्र यो एक यस्तो बिजनेस हो जुन बिजनेसमा तपाईँको बच्चा सानै भए पनि तपाईँको लागि सहयोगी हुनसक्छ। तपाईँको बच्चा अलिकति ठुलो छ त उसले त पुरा बिजनेसमा नै पार्टिसिपेट गर्न सक्छ, होइन? किनकि मलाई कैयौँ यस्तो इक्जाम्पल याद छ कि हामीले 7-8 सालको बच्चालाई इन्बीको प्रोटिन पाउडर दिन्छौँ, कोलेस्ट्रम पनि दिन्छौँ, होइन? अनि त्यसपछि उसले स्कुलमा पर्फर्मेन्स त्यही हिसाबको दिन्छ। अनि त्यसपछि बच्चाहरूले सोध्छन् अथवा अभिभावकले पनि सोध्छन् कि बाबु तिमी के खान्छौ, है? हुन्छ नि कहिलेकाहीँ ट्यालेन्ट बच्चालाई सोध्छन्।
के खान्छौ बाबु तिमीले भनेर है। अनि त्यसपछि फेरि हामीले जवाब दिन्छौँ कि म त, त्यो बच्चाले जवाब दिन्छ, मेरो मम्मीले मलाई त इन्डिगो प्रोटिन पाउडर खुवाउनुहुन्छ, कोलेस्ट्रम खुवाउनुहुन्छ है, अलि ठुलो छ भने मलाई स्पुना पनि दिनुहुन्छ, ठिक छ। अनि त्यसपछि एउटा प्रश्न बन्छ कि बाबु त्यो स्पुना भने के हो, कोलेस्ट्रम भने के हो, इन्डिगो प्रोटिन पाउडर भने के हो है। त अनि फेरि बाबुले के जवाब दिन्छ, यसको लागि त मम्मीलाई सोध्नुपर्छ, ल भोलि आउनु न मम्मी कहाँ, अथवा अब उसले मम्मीलाई गएर यो खबर भनिदिन्छ। अनि त्यसपछि दुइटै मम्मीको बिचमा सम्पर्क हुन्छ अनि बिजनेस पार्टनरमा बदलिन्छन्, ठिक छ। त एक दुई कक्षा तीन कक्षामा चार कक्षामा पढिरहेको बच्चाले पनि तपाईँको बिजनेसमा पार्टिसिपेट गर्न सक्छ। यो केवल यहीँ मात्र सम्भव हुन्छ, अन्त कहीँ पनि सम्भव हुँदैन, ठिक छ। अब यति काम गर्नलाई सरकारले बाल श्रम गर्यो भनेर कारवाही गर्ने पनि ठाउँ हुँदैन है, किनकि मैले खाएको चिजको प्रशंसा त गर्न पाइगयो होइन। ल हेर्नुहोस् त, बच्चाले गर्न त केवल आफूले खाएको चिजको प्रशंसा गरिरहेछ, तर इन्डाइरेक्टली एउटा बिजनेस पनि गरिरहेछ उसले। ल हेर्नुहोस् त, कति गजबको काम छ यो, कति गजबको बिजनेस छ। त डेफिनेटली त यो हिसाबले तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। सम्पूर्ण लिडर साथीहरूलाई फेरि पनि जति पनि फास्ट स्टार्ट एचिभरहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै बधाई छ।